यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरु माझ पछिल्लो समयको चाइनाबाट फैलिएको कोरोना भाइरसको अत्यन्तै महत्त्वपूर्ण रिपोर्ट लिएर तपाईहरु माझ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर पनि गरिदिनुहोला। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले संसारभर हैलाखैला मचाए लगत्तै नेपालमा पनि कोरोना भाइरसका संक्रमण भेटिएका छन्। दर्शकबिन, पछिल्लो समयको अपडेट अनुसार चाइनाबाट महामारी रूपमा फैलेको कोरोना भाइरसले हालसम्म 25,000 भन्दा बढीको ज्यान गएको छ भने हालसम्म 5,000 भन्दा धेरैलाई कोरोना संक्रमण भेटिएको छ। पछिल्लो समयमा नेपालमा पनि कोरोना भित्रिसकेपछि हालसम्म 3 जनालाई संक्रमण भेटिएको छ भने एकजना चाइनाबाट आएका स्टुडेन्टलाई उपचार गरी निको समेत गराइएको छ। नेपालमा कोरोना भाइरस भित्रिसकेपछि नेपाल सरकारले पुरै देशलाई लकडाउन गरेको छ। आपतकालीन सवारी साधन र खाद्यान्न सवारी साधन मात्रै चल्दै गरेको सूचना आएको छ। नेपालमा पहिलो व्यक्ति कोरोना संक्रमणमा भेटिएका चाइनामा पढ्न गएका एक स्टुडेन्ट थिए भने दोस्रो व्यक्ति कोरोना संक्रमण फ्रान्सबाट आएकी 19 वर्षीय युवतीमा देखिएको थियो। उक्त युवतीलाई अहिले भने उपचारको क्रममा राखिएको छ। तेस्रो व्यक्ति धादिङका 32 वर्षीय एक युवकमा देखिएको थियो भने उनलाई पनि उपचारको क्रममा राखिएको छ। नेपाल सरकारले कोरोना भाइरस फैलिन नदिनको लागि पुरै देशलाई लकडाउन गरेको छ भने पुरै देशका जनताहरू निकै नै त्रासमा पनि रहेका छन्। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले हालसम्म 25,000 भन्दा धेरैको ज्यान लगेको छ भने 5,000 भन्दा बढी कोरोना संक्रमण भेटिएको भर्खरै मात्रै पुष्टि भएको छ। दर्शकबिन, तपाईँ पनि यदि कोरोना भाइरसबाट बच्न चाहनुहुन्छ भने कृपया सरकारको नियमलाई पालना गर्नुहोला। सरकारले देशभर लकडाउन गर्दा गर्दै पनि बाहिर निस्किने काम कदापि नगर्नुहोला। बिना इमर्जेन्सी घरबाट बाहिर निस्केमा तपाईँ मात्रै नभएर तपाईँको परिवार पनि भोलि हस्पिटलको बेडमा कसो नहोला भन्न सकिँदैन। त्यसैले आफू पनि बचौँ र अरूलाई पनि बचाऊ भन्ने अभियानका साथ घरबाट ननिस्कन लगाउने आग्रह गर्न चाहन्छौँ। फेरि अर्को रिपोर्ट लिएर तपाईँमाझ आउनेछौँ। तबसम्मको लागि नमस्कार।